नगरपालिकाको बिच सेन्टरमा यहाँ गाडीहरू गइरहेका छन्। यहाँ एकदम गाडीहरू ओभरलोड भइरहेका छन्। यहाँ निकै गाडीहरूलाई गाह्रो भइरहेको छ, यहाँ फसिरहेका छन्। यहाँ निकै हिउँ आइरहेको छ। हामीले यो दृश्य देखिरहेका छौँ, यो हिउँ आइरहेको छ। धेरै मान्छेहरू छन्, गाडी अगाडि बढिरहेका छन्। बिस्तारै पेसेन्टहरूले पनि मान्छेहरूलाई छौँ। प्रखे लेकमा जो सदरमुकाम मार्तडीबाट कोल्टी क्षेत्र आउनका लागि यहाँ उपस्थित भएका छौँ। यो सिङ्गो टिम आइरहेको छ। त्यही विषयमा आज कस्तो यात्रा भयो भनेर हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ नागरिक समाजका अध्यक्ष जनेश भण्डारी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जनेशजी, कस्तो भइरहेको छ यात्रा, कस्तो भयो?
यात्रा एकदमै जोखिमपूर्ण छ, एकदमै कठिनपूर्ण छ। धेरै गाडीहरू यहाँ तलपट्टि फसिरहेका छन् र हाम्रो अनुरोध के हो भने नेपाल सरकारलाई यो मार्तडीबाट चाहिँ नि यो धुलाचौर अथवा चाहिँ नि पिलुचौरसम्मको सडकलाई डिपिआर गर्नुपर्छ।
हाम्रो गाडी मात्रै
जसरी चाहिँ साफे मार्तडी सडक डिपिआरबाट सडक विभागले आफ्नो कामहरू सम्पन्न गर्यो, त्यसरी नै मार्तडी सदरमुकामदेखि कोल्टीसम्मको यो सडक चाहिँ डिपिआर भयो भने सडक विभागले चाहिँ वर्षेनी बजेट छुट्याउँछ र यसलाई चाहिँ काम हुन्छ। प्रदेशबाट 5 करोड रुपियाँ जस्तो अहिले छुट्टिएको चाहिँ भन्ने कुरो आएको छ र जस्तै अब स्थानीय तहबाट छुट्टिएला, यसले गर्दाखेरि खासै चाहिँ नि सडक चाहिँ नि चौडा हुन नसक्दाखेरि एकदमै गाह्रो भएको छ। त्यसले गर्दा अहिले हामीलाई पनि धेरै चाहिँ नि दुःख पाएर हामी आएका छौँ। धेरै नागरिकहरूले यहाँ शास्ति बेहोरेका छन्। अब यो चाहिँ नि हिउँ पर्ने कुरा त प्राकृतिक प्रकोप, प्राकृतिक एउटा नियम हो, हिउँ पर्छ। तर चाहिँ कुरो के भने यदि सडक चौडा भइदिएको भए गाडी चिप्लिएर पनि कम्तीमा चाहिँ अट्किन सक्थ्यो। त्यसले गर्दा धेरै जोखिम छ। म अनुरोध गर्न चाहन्छु, नागरिक तर्फबाट अनुरोध गर्न चाहन्छु, यो सडकलाई नेपाल सरकारले डिपिआरमा चाहिँ डिपिआर बनाएर
तपाईँहरू कतिखेर आउनु भएको थियो, अहिले कति घन्टा जति लाग्यो?
यसलाई हामी आएको 12 बजी आएको, हामी अहिले मलाई लाग्छ अहिले घडी त छैन, कति बज्यो मोबाइल चाहिँ अफ भइरहेको छ, 4 बजिसक्यो। अब चाहिँ 4, 12बाट 4, 4 घन्टामा कोल्टी पुगिन्थ्यो भने हामी चाहिँ यहाँ पर लेकमा छौँ, भर्खरै आधा बाटो छौँ। त्यसले गर्दा मेरो अनुरोध के छ भने नेपाल सरकारलाई यसलाई डिपिआर गर्न चाहिँ ढिलाइ गर्नु हुँदैन र बाजुरा जिल्लाका नागरिकलाई चाहिँ शास्तिबाट चाहिँ मुक्ति दिनुपर्छ भन्ने मलाई लागिरहेछ।
हस्, धन्यवाद। यहाँनिर हामीसँग धेरै मान्छेहरू हुनुहुन्छ। एकजना एचआरसी बाजुराका सहसचिव हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेका छौँ। अग्निराज शाही हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जो यात्रा कठिन छ, जो आज यात्रा गरिरहँदा निकै हिउँ आएर बाटो निकै बिग्रिएको छ, कस्तो यात्रा भयो?
यात्रा एकदमै कठिनपूर्ण रूपमा हामी चाहिँ यात्रा गरिरहेका छौँ र साहसी रूपमा एकजना ड्राइभरले चाहिँ बल्ल बल्ल गाडी चाहिँ पोरखे लेकमा चढाउनु भएको छ। अरू गाडीहरू त बिचमा नै फँसेका छन्। विशेष गरी हाम्रो राज्यलाई के अनुरोध छ भने नेताजीहरूलाई सर गाडी चढेर चाहिँ कोल्टी क्षेत्रमा जानुहुन्छ र हामीले गाडी पुगाइसक्यौँ भनेर चाहिँ कुण्डा क्षेत्रका बासिन्दाहरूलाई प्रभाव पार्ने कामहरू मात्रै भएको छ। त्योभन्दा बाहेक सडकको स्तर उन्नति गर्ने कामहरू भएका छैनन्। आगामी दिनमा अब गाडी चढेर हामीले गाडी पुगाइसक्यौँ भनेर चाहिँ आफ्नो लक्ष्य उद्देश्य पुरा भएको सङ्केत अब चाहिँ दिनुभन्दा पनि होइन, यसलाई चाहिँ स्तर उन्नति गरेर यो कुण्डा क्षेत्रका नागरिकहरूलाई, जनताहरूलाई चाहिँ सहजै ढङ्गले मार्तडी कोल्टी सडकबाट यात्रा गर्न चाहिँ जसरी सजिलो हुन्छ त्योमा प्रयास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो।
धन्यवाद तपाईँलाई। त्यस्तै यात्रु हुनुहुन्छ, एकजना यात्रु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम परु कनारा, मेरो घर स्वामी कार्तिक 3 जुकोट।
हजुर घर? मार्तडीबाट आउनुभयो होइन तपाईँ?
हजुर,
कस्तो यात्रा भयो, कस्तो समस्या अथवा बाटोमा निकै दुःख भयो भन्ने छ नि, के छ?
यात्रा हेर्दा त आफूलाई आफै पीडा छ, तर हामीहरूको पीडा हेर्नुभन्दा पनि समग्र बाजुरालीवासीहरूको पीडा यहाँका नेताजीहरूले हेरिदिएको भए हामीलाई आउन जान सजिलो हुन्थ्यो र यस्तो बिच बाटोमा यस्तो कठिनाइ भोग्नुपर्ने थिएन जस्तो लाग्छ मलाई।
अब राज्यले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब राज्यले प्रत्येक व्यक्तिलाई केही लोभ लालच देखाउनुभन्दा पनि सबै समग्र जनताको विकास र सबै जनताले चाहेको ठाउँमा गाडी पुर्याइदिन र यो बाटोलाई राम्रो गरिदिएको भए हामी खुसी हुन्थ्यौँ।
हस्, धन्यवाद। अर्काजना हुनुहुन्छ, एकजना दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नु गइरहेको छु। हजुर, यहाँलाई स्वागत छ। हजुर, को नाम?
मेरो नाम परिमल चतारा हो।
हजुरको घर चाहिँ
घर चाहिँ मेरो स्वामी कार्तिक स्वामी वार्ड नम्बर 3 जुगो।
3 जुकोट होइन? अनि यात्रा गर्दा कस्तो कठिनाइ भोग्नुभयो तपाईँलाई?
अब यात्रामा त्यसै छ हजुरको। अब अहिले हामी भन्छौँ कि हजुरको अब हामी गाडी पुग्यो गाडी पुगेर त भनेर भनिरहेको छु। अब हाम्रो दुःख पीडाहरू यस्तै छ। आज हामी आयौँ, अब दुईवटा गाडी पनि त्यतातिर फँसिया छन्, निकै गाह्रो भइरहेछ हजुर।
निकै गाह्रो भयो होइन? धन्यवाद। एकजना गाडी मालिक हुनुहुन्छ, तपाईँको नाम?
हजुर धन्यवाद। मेरो नाम रामबहादुर कार्की हो।
हजुर, स्वामी कार्तिक प्रालीमा दर्ता भएको तपाईँको गाडी होइन?
हजुर हजुर एकदम।
कस्तो छ यात्रा? तपाईँ आफै गाडी को साहु हुनुहुन्छ, अनि यति ग्राहकहरूलाई, यति मान्छेहरूलाई ल्याउनु भएको छ, यात्रुहरूलाई कस्तो छ?
तपाईँ हजुरले आफैले पनि यात्रा गरिराख्नु भएको छ होइन, एकदम कठिनपूर्ण छ, हिउँ परिरहेको छ अनि बाटो पनि एकदमै गाह्रो अवस्थामा गाडी चलिरहेको छ होइन।
हजुर,
कतिपय गाडीहरू त तलनिर नै पर्खिरहेछन्, हाम्रो गाडी चाहिँ अगाडि आउन सफल भयो। अनि एउटै हाम्रो गाडी मात्र आएर भएन, सबैको गाडी आउनु पर्यो। अनि बाटो चाहिँ अलि राम्रो
राज्यले के गर्नु पर्ला यो बाटो सुधारका लागि? कसको पहल, कसले के गर्नु पर्ला जस्तो लाग्छ?
अब राज्यले पनि अलि राम्रोसँग बाटोलाई सुधार गरिदिनु पर्यो होइन। अब सबै लगानी गरिदिनु पर्यो, अन्य ठाउँभन्दा रोड व्यवसायमा चाहिँ बढी लगानी गरिदिनु पर्यो भन्ने मेरो।
हस्, धन्यवाद। हामी अब गाडी जो हाँकेर ल्याउनु भएको छ, म ड्राइभरलाई कुराकानी गर्न गइरहेको छु। ड्राइभर हुनुहुन्छ, उहाँसँग कस्तो यात्रा गरेर ल्याउनु भयो, यति मान्छेहरूलाई कसरी ल्याउनु भयो भनेर उहाँले बोल्न सक्नुभएको छ। निकै चिसो भइरहेको छ, गाडी हाँक्दा हाँक्दा उहाँलाई निकै कठिनाइ भएको छ, उहाँले सरी भन्नुभएको छ। म त्यस्तै यहाँ पछाडि पनि बस्नु भएको छ मान्छे, धेरै मान्छे। दाइको नाम के हो?
मेरो गोविन्द सानु,
हजुर, अनि घर चाहिँ कोर्दा है।
घर कोर्दा।
कस्तो यात्रा भयो?
अब हामी त अब यो जिल्लीभन्दा माथि कहिले नआएको कुरा हो सर हाम्रो।
हजुर
अब यस्तो कठिन रहेछ, हामीले पनि अब यो बिच बाटोमा अब बसाइ हुने हो कि हामी पनि डरमा छ्यौँ।
हजुर,
गाडी चाहिँ घोचेर 15-20 जना अब 18 उन्नाइस सबै दुई चार गाडीको लागि गाडीका मान्छे ओर्लेर पनि अब गाडी घोचेर पनि अब यहाँ हामी आइसकेका छौँ हजुर। त्यही भएर अब गाडीको लागि अब राम्रो चाहिँ तरिकाको राम्रोसँग रोड सरकारले पुर्याइदिनु होला भन्ने अनुरोध हामीले गर्यो।
हस्, धन्यवाद। एकजना भाइ हुनुहुन्छ। भाइ, तिम्रो नाम के हो?
जीवन चौधरा,
जीवन भाइ, जीवन चन्द्र होइन? घर चाहिँ सिराडी कोल्टी।
सिराडी कोल्टी।
अनि कस्तो भयो, तिमी पछाडि बसेको छौ, चिसो भइरहेछ है? निकै चिसो भयो,
हिउँले आफैलाई ढाकिरहेछ।
ढाकिरहेछ है। कस्तो भयो यात्रा, दुःख भयो है?
हजुर,
रमाइलोसँगै हिउँ खेल्दै रमाइलो, अनि गाडी फसिँदै होइन बिचबिचमा
गाडीलाई धकेल्दै आयो।
हो।
हो,
अनि के भन्न चाहन्छौ अब तिमी जस्तै यात्रु मान्छेहरूलाई, हामी जस्तै यात्रा गर्ने मान्छेहरूलाई सहज गाडी पुर्याउनका लागि सरकारले के गर्नु पर्ला अथवा स्थानीय सरकारले के गर्नु पर्ला जस्तो लाग्छ?
अब हामीले अब यो पिच गराउन पहल गर्नुपर्छ।
पहल गर्नु पर्यो सरकारले होइन? हस्, धन्यवाद। हामीले यो दृश्य हामीले यो हेरिरहेका छौँ। निकै बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका र बडीमालिकाको बिच सेन्टरमा छौँ, त्यहाँबाट बोलिरहेका छौँ। यो हामीले दृश्यहरू पनि देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। जसले हेरिरहनु भएको छ, सबैले हेरिरहनु भएको छ। निकै यात्रा कठिन छ। यो यात्रा कोल्टी जाने बेलाको यो समस्या हो। हामीले क्यामेरामा कैद गरिरहेका छौँ, यो भिडियो गरिरहेका छौँ। हस्, धन्यवाद।